सर्वप्रथम त म यहाँ के भन्न चाहन्छु भने अहिले जुन यहाँ हाम्रो ठेन्डु सरले जुन एक्टहरू है सम्झौताहरूको कुरा गर्नुभयो है, यति राम्रो सम्झौता, यति राम्रो सम्झौताहरू धेरै भए तापनि आजसम्म दार्जिलिङमा पूर्ण रूपले लागू नभएकोले गर्दा नै हाम्रो रेलीको है त्यो सब्जेक्टहरू हुँदा हुँदै पनि त्यो लागू नभएको कारणले चाहिँ अब चाहिँ हामी बङ्गालदेखि चाहिँ संवैधानिक व्यवस्थादेखि अलग हुने भनेर हामीले रेलीमा त्यो प्रमुख एउटा विषय पनि त्यो पनि हो। यो नयाँ कुनै पनि व्यवस्थाहरू आउनुभन्दा चाहिँ अब चाहिँ हामी त्यो व्यवस्थाहरू नमानेर कानुनी तौरमा है संवैधानिक व्यवस्थादेखि बङ्गालदेखि अलग्गै हुने हाम्रो प्रमुख एउटा लक्ष्य छ है। र हामीले यो अपिलहरू पनि गरेका छौँ है, सम्पूर्ण पहाडमा हामी पठाउँछौँ है यो अपिलहरू, विशेष गरी समाजहरूतिर। यो रेलीमा चाहिँ हजुरहरू जो कोही पनि आउनुहुन्छ कसैको लागि होइन, यो चाहिँ आफ्नो आफ्नै लागि आउने यो रेली हो। किनकि बङ्गालदेखि छुट्टिनु चाहने कसैले छुट्याइदिन्छु भन्दा होइन, आफूले आफूलाई चाहेको आफै नै यो रेलीमा चाहिँ आउनुपर्छ भनेर हामीले अपिलमा पनि लेखेका छौँ। र यो रेलीमा हामीले कसैलाई नराम्रो भन्नु पनि होइन, कसैको समर्थनमा पनि होइन, कसैको विरोधमा पनि होइन। यो चाहिँ एउटा सम्पूर्ण पहाडमा बस्ने सम्पूर्ण जातिको, यहाँ जहिले पनि कुरा आउँछ गोर्खा खालि होइन, यहाँ पहाडमा धेरैवटा हाम्रो जाति बसेको छौँ। हामीले अपिलमा पनि त्यही लेखेको छौँ, सम्पूर्ण जाति भोलिको दिनमा गोर्खा खालि आउनु भनेको होइन, हामीले पहाडमा बस्ने सम्पूर्ण जातिलाई चाहिँ यो रेलीमा भाग लिइदिनुहोस्। किनभने पहाडमा कुनै पनि असुविधा भयो भने गोर्खालाई खालि पर्दैन है, पहाडमा युगौँदेखि बस्ने सम्पूर्ण जातिलाई नै परेकोले गर्दा हामी यो रेली चाहिँ एउटा प्लेटफर्म बनाइदिएको मात्रै हो है। यो रेलीमा आएर तपाईँले हाम्रो अधीनमा पनि होइन, यो आफ्नो आफ्नो को निम्ति आउने रेली भएकोले चाहिँ हजुरहरू सबै सबै यो रेलीमा आएर भाग लिन दिनुहुन्छ भन्ने एउटा हामी अपिल पनि गर्दछौँ। एकदम अभियसली राजनीतिक दल पनि त हाम्रै मान्छेहरू नै त छ है, तर यो रेलीमा आएर चाहिँ उहाँहरूले राजनीति होइन जातिको लागि चाहिँ आइदिनुहोस् भनेर यहाँ क्लियर लेखेको छ। र आज हाम्रो कालिम्पोङमा एउटा सम्पूर्ण राजनीतिक दलहरूलाई लिएर मिटिङ पनि हुँदैछ है, त्यहाँ पनि आज हामीले यो पाम्पलेटहरू पठाएको छौँ। त्यो कुरा चाहिँ त्यही हो, राजनीतिक दल आउनु पऱ्यो नि, उहाँहरू पनि पहाडकै हो, हामी त टिएमसीलाई पनि भन्छौँ आउनुहोस् भनेर होइन, बङ्गालको भए तापनि टिएमसी पनि हाम्रै दाजुभाइहरू छ। र यो चाहिँ पार्टीको होइन जातिको रेली भएकोले गर्दा चाहिँ पार्टीले आफ्नो आफ्नो राजनीति अर्को ठाउँमा गर्छ, यो चाहिँ एउटा जातिलाई लिएर गरेको रेलीले गर्दा चाहिँ अवश्य हामी सम्पूर्ण पार्टीलाई पनि यो च्यानल मार्फतबाट साथै हामी पत्रचार गरेर पनि यो रेलीमा आउने आह्वान चाहिँ गर्छौँ।
यहाँनिर तपाईँहरूले अपिल गर्नुभएको छ नि संवैधानिक व्यवस्थाद्वारा अलग्गै भनेर, यो कस्तो व्यवस्था नै तपाईँहरूले चाहनुहुन्छ?
हामी त हाम्रो त प्रथम त हामी त छुट्टै राज्य नै हो नि, छुट्टै राज्य नै हो। जहिले पनि यहाँ दार्जिलिङमा जसले पनि चाहन्छ एउटा छुट्टै राज्य नै हो। तर हामीले यहाँ संवैधानिक व्यवस्था भन्नुको तात्पर्य चाहिँ के, अरू कुनै पनि व्यवस्था जसले चाहिँ हाम्रो साँच्ची नै हाम्रो जुन जनआकांक्षा फुलफिल हुन्छ त्यसलाई पनि हामी डिनाइ गर्दैन भनेको मात्रै हो। त्यसको अर्थ यो होइन कि हामी अरू अरू व्यवस्थामा मान्छ भनेको होइन। हामी त मान्ने त संवैधानिक व्यवस्था भनेको नै छुट्टै राज्य हो। आजसम्म त हामी छुट्टै राज्य बाहेक अरूमा त कुरा गरेको पनि छैनौँ र पहाडको सम्पूर्ण जातिले नै छुट्टै राज्य नै मागिरहेछ र हाम्रो यो संवैधानिक व्यवस्था भनेको पनि छुट्टै राज्य नै हो।
किन चाहिँ तपाईँहरूले गोर्खा नै भनेर चाहिँ नबस्नु
गोर्खाल्यान्ड यो
भएको? माने एउटा अर्कै संविधान भएको कुनै कुरो भयो भने हामी त्यसलाई अप्नाउँछौँ भन्नुहुँदैछ नि होइन?
होइन
तर त्यो चाहिँ किन भने नि डाइरेक्ट किन गोर्खाल्यान्डमा नै नबस्नु भएको?
होइन, गोर्खाल्यान्ड त यहाँ दार्जिलिङको त गोर्खाल्यान्डको आन्दोलन त तपाईँहरूले धेरै अगाडिदेखि देख्नुभयो। गोर्खाल्यान्ड समय आउला, अब त्यो हामी यहाँ अहिले त हामीले योसम्म निर्णय लिएको छैनौँ कि भोलिको दिनमा साँच्चै नै छुट्टै राज्य भयो भने है गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने छैन, अरू पनि केही नामले पनि हुनसक्छ। तर हामी गोर्खा जातिको चाहिँ चाहना चाहिँ गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने एउटा चाहना चाहिँ गोर्खा जातिको छ। तर पहाडमा गोर्खा खालि छैन, अहिले धेरै अन्य जातिहरू पनि छ है, उहाँहरूले पनि गोर्खाल्यान्ड नै हुनुपर्छ भन्यो भने वेल एन्ड गुड, तर होइन यो गोर्खाल्यान्डले हामीलाई अलिकति कतै न कतै छुट्टिएको जस्तो लाग्छ भन्यो भने त्यो समयको कुरा हो। यो त अहिले हामीलाई गोर्खाल्यान्ड दिन्छु पनि भनेको छैन, छुट्टा राज्य दिन्छु पनि भनेको छैन है। त्यसैले गर्दा कसै पनि नछुटोस्, पहाड हाम्रो गोर्खाको खालि
भाजपाले त गोर्खाल्यान्ड भनेर भोट लग्यो नि,
त्यही त गल्ती भयो। अब हामी भाजपाले के गर्यो कसो गर्यो, आज यो हाम्रो जुन र्याली छ कसले के गर्यो त्यो माथि होइन, हामीले गर्नुपर्ने काम चाहिँ के हो त्यो माथि हो। हामी भाजपालाई पनि दोषाउँदैनौँ, बिजिपिएमलाई पनि, कुनै पार्टीलाई पनि दोषाउँदैनौँ। हामीले अपिलमा पनि त्यो होइन, हामी अब झुकिँदैनौँ।
होइन बाघो ढुकिरहनु पर्ने।
अब यही त्यही कारण त हामी पार्टीले होइन जातिले गरौँ भनेको कारणै यो। अब चाहिँ हामीले दार्जिलिङमा कुनै पनि काम हुन्छ भने पार्टीको होइन जातिको हुनुपर्छ भनेर यहाँ अपिलमा पनि लेखेको छौँ र यो एउटा किताब पनि हामीले बनाएको छौँ, हामी कसरी झुक्यौँ के झुक्यौँ भन्ने है, त्यसमा पछिबाट चर्चा गरौँला।
किताब चाहिँ के हो?
किताबमा चाहिँ हामीले के लेखेको छौँ भने हामी चाहिँ एकत्रित नभएर चाहिँ आजसम्म के के चाहिँ गुमायौँ भन्ने छोटकारीमा, यस्तो ठुलो किताब पनि होइन है, यो किताब हजुरहरूलाई पनि देखाइदिँदैछौँ है। यो किताबमा चाहिँ हामीले के लेखेको छौँ भने म के पढेर पनि अलिकति सुनाइदिउँ।
छोटकरीमा के छ?
छोटकारीमा हामीले भन्दा चाहिँ के हामी छुट्टै राज्यको निम्ति शहीदले दिएको बलिदान बिर्साउन सक्छौँ र भनेर हामी आफूलाई नै क्वेसन गर्दैछौँ। यो हामी त बिर्सेको छैनौँ, तर अब कतिजनाले बिर्स्यो होला, तर यो बिर्सेकोहरूलाई पनि जगाउनुको लागि नै हामीले यो एउटा किताब पनि निकालेको छौँ। यो किताब अब पढिरह्यो भने धेरै लामो समय जानेले गर्दा म
दार्जिलिङ पहाडको अब इतिहासै हेऱ्यो भने आफ्नो आफ्नो स्वार्थको निम्ति एकत्रित हुनु मान्दैन, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु?
होइन, त्यो गलत हो, किनभने हामी एकत्रित भइरहेछ त, हामी शर्त पनि छैन। हामीले बार बार भन्छ हामी कुनै पनि राजनीति गर्दैनौँ, हामी राजनीतिक पार्टी पनि खोल्दैनौँ, हामी नेता पनि हुँदैनौँ, तर हामीले अरू पार्टीलाई हाम्रोमा आउनुहोस्, हामीसित जोडेर काम गर्नुहोस् भन्दा अरू पार्टीहरू आएर हामीसित जोडेर काम गर्दैछ। तर उहाँहरूले जुन राजनीति गर्छ उहाँहरूको पार्टीको गर्छ, जातिको गर्दैन भनेर हामीले क्लियर भनेको छौँ। तपाईँ आउनुहोस्, जोड्नुहोस्, जातिको लागि चाहिँ एक हुनुहोस्, तपाईँको पार्टीको आफ्नो एजेन्डामा काम गर्नुहोस्, त्यससित हामीलाई कुनै सरोकार छैन भनेर हामीले सबै पार्टीलाई बोलाएको पनि छौँ।
यो चाहिँ इलेक्सनकै समयमा चाहिँ किन तपाईँहरूले यसो यो पहल गर्नुभएको?
हो, यही चाहिँ अब भारत देशमा त इलेक्सन त वर्षै पछि हुन्छ है, यो हाम्रो इलेक्सनको केही पनि छैन। हामी कुनै पार्टीलाई यसले फाइदा होस् भन्ने पनि छैन, कुनै पार्टीलाई यसमा नोक्सान पनि नहोस् भन्ने पनि छैन। अब इलेक्सन पर्खिरह्यो भने त फेरि ठन्डा महिना लाग्छ, फेरि क्रिसमस आउँछ, कुनै के आउँछ, अब यो त फेस्टिभलहरू त आइरहन्छ है। हामीले बारम्बार भन्छ हामीलाई इलेक्सनसित केही छैन, इलेक्सन सकेर पनि हाम्रो मुहिम चलि नै बस्छ। हामीलाई इलेक्सनमा कसलाई भोट हाल्नु कसलाई न भोट हाल्नु त्यो पनि हाम्रो भन्ने काम पनि होइन, हाम्रो त्यो अधिकार पनि होइन। र यसमा हामीलाई इलेक्सनसित केही कुनै पनि लेना देना छैन। एकदमै हाम्रो यो निस्वार्थ भावनाले काम गरेको र यसमा हामी सम्पूर्ण जतिजना पनि छ एकदम नन पोलिटिकल हो।